Hello guys, welcome to my popular vlog. Look everywhere in the town. Let me show you first.
अब फरेनतिर चाहिँ इन्जिन क्या, गाडीको इन्जिन धुनु मान्दैन। हाम्रोतिर त अब धुलो मैलो हिलो हुन्छ होइन, त्यसले गर्दाखेरि कुरै छैन। लगाइदियो भाइ कालो साबुन होइन, अच्छा से। ए कम्ती पानीमा भाइ, हल्का लोमे लोमे। हाँ? ल ल ल। हौ त्यो प्लेट तल तल, त्यो कालो त्यो सब जान्छ। हौ त्यो जान्छ। दल दल दल। यहाँ मुनि नि तल, ऊ तल। हौ त्यो मजाले जान्छ नि। इन्जिन त त्यही मजाले धुनु पऱ्यो त होइन। भइहाल्यो, चटाक चिटिक भइहाल्यो त होइन। अब हाम्रो गाडी पनि चटाक चिटिक भयो र अब हामी जाँदैछौँ। एक चक्कर एक राउन्ड अब गाडी कस्तो धोएछ र गाडी धोएपछि कस्तो कुद्दो रहेछ भनेर चाहिँ हाइवेमा अलिकति ट्राई गर्नेछौँ, हेर्दै गर्नु होला।
मैला फ्याँकेपछि।
अहिले चाहिँ अब हामी यहाँनिर बाटोमा हाइवेमा ट्राई गर्दैछौँ कतिको कुद्छ गाडी भनेर कि, तर अगाडि गाई एकदम बिच बाटोमा छ, त्यसले गर्दाखेरि हामी बिस्तारै नै जानुपर्ने हुन्छ।
ए झन् आएको हेर न।
यो चाहिँ एकदमै डेन्जर हो। आमा
यस्तो देख्दैछ, यहाँ पनि यस्तो देख्दैछ, हामी चाहिँ यस्तो यहाँ देख्दैछ हामीलाई।
हेर माथि उठाएको बाटो कि माटो हालेर त्यहाँबाट ल्याएर हालेर।
कन्टेन्ट हो नि यो।
वृद्धा दिएन बनाइदिनु।
ड्रिमल्यान्ड जाने बाटो चाहिँ यहाँबाट यतापट्टि रहेछ साथीभाइ हो।
डुगा भन्छ नि।
किन पुरा चराहरू आउँछ क्या यहाँ पनि।
हामी आएको नि यहाँ।
आएको पार्कमा आएको चराहरू।
न बसिस।
ल साथीभाइ, आज चाहिँ भने फेरि हामी आइसकेको छौँ यहाँनिर। अब यो ठाउँमा आइरहेको छु र तपाईँहरूलाई अहिले ल्याएर आउँदैछु है त। यहाँनिर के के अब कतिको पाउँदो रहेछ रिभरमा भनेर। र रिभर एकपट्टि पानी ड्याममै एकपट्टि चाहिँ सुक्खा। अब हेरौँ, अब चाहिँ हामी यहाँनिर यो ब्यारेज महानन्दा ब्यारेजको भित्र पस्दैछौँ र यहाँनिर टिकट चाहिँ तपाईँको यो पर हेड 30 रुपिस, पर हेड 30 रुपिस गरेर टिकट। र अहिले अब हामी यहाँ पार्कमा पस्दैछौँ, कस्तो छ के छ अब तपाईँहरूलाई भिडियोमै लिएर आउँछु है त। यहाँनिर हेलो हाई गर्दो रहेछ।
म
ओइ साथीभाइ, यहाँ देखिहाल्नु भयो। ओइ त्यो सब चराहरू त्यो उयो भयो के भन्छ अब त्यो बास बस्ने टाइम पनि हुँदै होला कि,
हजुर।
सब एक जग्गा भयो है। आमामामा हो बाफ्रे, क्या दामी देखेको है उड्दा।
यहाँबाट क्लियर आउँदैछ, यता आउन है, यहाँ त।
ल त साथीभाइ, यहाँनिर चरा हेर्नुको लागि आएको। आमा यति डरलाग्दो रहेछ कि यो चराहरू चाहिँ यहाँनिर हेर्नु पऱ्यो भने चाहिँ तपाईँको अब जुम गरेर हेर्नुपर्छ तपाईँहरूलाई। आमा यो पर जुन त्यो कालो कालो देख्नुहुँदैछ नि तपाईँहरूले, यो चाहिँ सब यो चराहरू बसेको, के भन्छ यसलाई, हाँस भन्दो रहेछ, बालुवा हाँस अरे। यो चाहिँ ठन्डा महिनामा चाहिँ यहाँ बस्दो रहेछ,
माछा छ होला नि नानी यहाँतिर।
गरममा चाहिँ सब जान्छ अरे, यो उडेको हुन्छ।
माछा यतापट्टि मारिरहेको हुन्छ माछा।
अँ, एउटा उड्यो भने चाहिँ पुरै सबै उड्दछ नि फेरि।
अघि क्या दामी उडेको थियो नि,
बिचमा पनि तिनीहरू कस्तो बस्यो नि लाइन।
देख्दै गरेको चाहिँ सब त्यो चराहरू हो, यो हाँस हो, के भन्छ पानी हाँस हो कि। यहाँतिर त पुरा पानीमा देख्दैछ कि। यसको उड्दाखेरि चाहिँ एउटा मजाको सिन हुन्थ्यो कि, तर उडेन। अघि चाहिँ मजाले उड्दै थियो, अहिले चाहिँ उड्नै छोड्यो। अब बास बस्ने टाइम भएको होला कि, त्यसले गर्दा। उतापट्टि चाहिँ ड्याममै पानी छ, यहाँनिर चाहिँ आम्बो सुक्खा, ए सुक्खाराम।
तर त्यहाँ अब हामी परेडहरू हुँदा त देख्थ्यो अब।
अब चाहिँ भने हामी यहाँनिर बङ्गलादेश बोर्डरपट्टि जाँदैछौँ। यहाँ ट्रकै ट्रक राखिराखेको छ, पार्किङ गरेको छ। बङ्गलादेश बोर्डरमा पनि पुग्नै आँट्यो अब। मेरो पछाडि हेर्दै गर्नुहोस्, तपाईँ देख्नुहुँदैछ नि मेरो पछाडि, यो चाहिँ यो बोल्डरहरू, यो बोक्ने गाडी ट्रकहरू चाहिँ यो बङ्गलादेश जाँदैछ। अब बङ्गलादेशमा यो मतलब इन्फ्रास्ट्रक्चरको लागि के के अब बाटोहरू बनाउने होला, के के गर्ने, ब्रिजहरू बनाउने होला। यसरी पुरा टर्न वाइज पुरा देखाइदिउँ न, यता पुरा जाँदैछ लाइन। अहिले चाहिँ भने साथीभाइ म बङ्गलादेश बोर्डरमा आइरहेको छु। बङ्गलादेश बोर्डरमा चाहिँ मलाई किनभने धेरै दिनदेखि आउने इच्छा थियो र बङ्गलादेश बोर्डरमा यहाँ साहबहरूले मलाई एकदम यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर एकदम जिरोसम्म म आउनु पाएँ, आज आएँ। र तपाईँहरू पनि आउनुभयो भने यहाँ एकदम यहाँदेखि उता चाहिँ बङ्गलादेश अरे। र यहाँ चाहिँ अब विशेष ट्रकको अब ट्रेनको गाडीहरू चलिपर्दो रहेछ। र म पनि आज यहाँनिर सबजनाको साथमा आज बङ्गलादेश आयो। आज चाहिँ भने फाइनली साथीभाइ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर यो जुन हाम्रो इन्डिया र बङ्गलादेशको एकदम जिरोमा म आइपुगेँ। यो चाहिँ एकदम भन्नुपर्दा 0.0 देखाइदिउँछ उतापट्टि पर छ जिरो, एकदम म अहिले जिरोमा आइरहेको छु। यो चाहिँ बङ्गलादेश र इन्डियाको एकदम जिरो नोमेन्स ल्यान्ड एरियामा हामी अहिले आइरहेको छौँ। र यो जग्गा चाहिँ अब यहाँनिर गर्दा यो बङ्गलादेशको अटो हो।
ऊ बङ्गलादेशको टोटो,
ए होइन, उनीहरू उताको
बङ्गलादेशको यो।
यो बङ्गलादेशको टोटो, यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ बङ्गलादेशको टोटो। र अब हाम्रो चाहिँ अब यहाँबाट पर मात्रै।
टोटोमा चढेर यहाँदेखि चाहिँ उनीहरू यता आउँछ होइन।
ल फाइनली साथीभाइ हो, बङ्गलादेश बोर्डरमा आइपुगेँ म। बङ्गलादेश बोर्डर मेरो पछाडि देख्न सक्नुहुन्छ जिरो। यहाँबाट Dhaka जानु हो भने चाहिँ 503 किलोमिटर पर्दो रहेछ ढाका।
Welcome to Bangladesh.
रङ्गापुर चाहिँ 200 किलोमिटर पर्दो रहेछ यहाँबाट। र यहाँबाट उता अब बङ्गलादेश। साथीभाइ आज मेरो बङ्गलादेशको बोर्डरको भिजिट भयो। तपाईँहरूलाई के कसो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला है। म चाहिँ बङ्गलादेश बोर्डर अब एक दिन तपाईँहरूलाई बङ्गलादेशको ढाकामा गएर पनि एउटा भिडियो ल्याएर आउनेछु कुनै दिन, हेर्दै गर्नु होला। Okay, thank you. बङ्गलादेशको 0 किलोमिटर भएको ठाउँमा म आइसकेको छु। यसको मतलब बङ्गलादेश यहाँबाट सुरु उता हुँदैछ। तपाईँहरू देख्न सक्नुहुन्छ बङ्गलादेशको आर्मी पनि यहाँनिर बसिरहेको छ। र यहाँनिर यो मेरो पछाडि सब बङ्गलादेश। बङ्गलादेश बोर्डरमा यहाँ साहबहरूले मलाई एकदम यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर एकदम जिरोसम्म म आउनु पाएँ, आज आएँ। र तपाईँहरू पनि आउनुभयो भने यहाँ एकदम यहाँदेखि उता चाहिँ बङ्गलादेश अरे। र यहाँ चाहिँ अब विशेष ट्रकको अब ट्रेनको गाडीहरू चलिपर्दो रहेछ। र म पनि आज यहाँनिर सबजनाको साथमा आज बङ्गलादेश आयो। दिनभर गाडी। चल भाइ, चल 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 चल।
अब यो ट्रकहरू यो सब बङ्गलादेशबाट चाहिँ फर्केकोहरू हो। अब यहाँनिर यो कस्टमको लागि चाहिँ यहाँनिर बसिरहेको छ यिनीहरू, कस्टमको पेपर डकुमेन्ट्स अपडेटको लागि चाहिँ। यो बाँकी चाहिँ यताको चाहिँ सब बङ्गलादेश जाने यो ढुङ्गाको गाडी, ढुङ्गा बोक्ने गाडीहरू, ट्रक मात्रै जाँदो रहेछ। अरूलाई चाहिँ अब त्यति एलो भएको देखिनँ। कन्टिन्यू हेर्नुहोस् त यहाँ ट्रक, ढुङ्गा बोक्ने गाडी, सिलगढीबाट बङ्गलादेश सप्लाई ढुङ्गा।
लौ त साथीभाइ हो, आजको भिडियो यति नै रहनेछ। तपाईँहरूसँग बिदा लिन चाहन्छु र यो भिडियो के कसो लाग्यो तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला र कमेन्ट बक्समा कमेन्ट राखिदिनु होला। धन्यवाद, हजुरसँग बिदा लिन चाहन्छु। बाई।